लोकतन्त्रको नाममा देशमा आज लुटतन्त्र चलेको छ। लोकतन्त्रको नाममा आज नेपालमा गुण्डाराज चलेको छ। राजनीतिक शरण दिने नाममा आज सम्पूर्ण नेपालीहरूलाई झुक्क्याएर छलकपट बेइमानी गरेर आज गुण्डाराज चलाएको छ। गुण्डाहरूलाई राजनीतिक शरण दिएको छ। गुण्डाहरूलाई राजनीतिक शरण दिएर मात्रै नपुगेर आज ती कथित ठुला दल बनाउँदाहरूले आज गुण्डाहरूलाई टिकट दिएर राज्य सत्तामा पुर्याउने प्रपञ्च मिलाएको छ। राज्य सत्तामा पुर्याउने प्रपञ्च मिलाएको छ ती कथित ठुला दलहरू बनाउँदाहरूले। याद गर्नुहोस्, 1825 दिन, हरेक 5 वर्षको 1825 दिन हुन्छ। 1825 दिनमा एक दिन नेपाली जनताहरूको हातमा शक्ति आउँछ। त्यो एक दिन शक्ति, त्यो शक्ति भनेको तपाईँहरूको चुनावको दिन हुन्छ। त्यो शक्ति भनेको तपाईँहरूको चुनावको दिन हो। त्यो चुनावको दिन तपाईँहरूले आफ्नो त्यो शक्तिलाई दुरुपयोग नगर्नुहोस्। त्यो शक्तिलाई दुरुपयोग नगर्नुहोस्। त्यो एक दिनको शक्ति तपाईँहरूले सदुपयोग गर्नुहोस्। विवेकपूर्ण तरिकाले तपाईँहरूले भोट राख्नुहोस्। विवेकपूर्ण तरिकाले त्यो भोटलाई सदुपयोग गर्नुहोस्। व्यापक छलफल गर्नुहोस्। चोक चोकमा छलफल गर्नुहोस्। घर घरमा छलफल गर्नुहोस्। तपाईँ चिया दोकानमा छलफल गर्नुहोस्। तरकारी बजारमा छलफल गर्नुहोस्। जहाँ जानुहोस्, आज तपाईँको हातमा एक दिन शक्ति आएको छ। त्यो एक दिन शक्तिलाई तपाईँले सदुपयोग गर्नुहोस्। विवेकपूर्ण तरिकाले छलफल गर्नुहोस्। तपाईँको घर घरमा दाजुभाइ, दिदीबहिनी, बा आमा, बजे बजे आफ्ना भावी सन्ततिसँग तपाईँहरू छलफल गर्नुहोस्। छलफल गर्नुहोस्। आफ्नो एक दिनको शक्तिलाई सदुपयोग गर्नुहोस्। मङ्सिरको 21 गते 2074 साल मङ्सिरको 21 गते चुनावको माहौलमा होमिन लाग्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म पुनः भन्छु, चुनावमै भएको छ देश। सम्पूर्ण हिमालदेखि तराईसम्म सम्पूर्ण राजनीतिज्ञ बनाउँदाहरू, कथित ठुला दलका नेताहरू लगायत हामीसम्म पनि तपाईँहरूको घर आँगनमा डुल्दैछौँ। मानौ यो देशमा आज सांस्कृतिक जात्रा चलिरहेछ। याद गर्नुहोस्, हँसिलो पारामा आज तपाईँहरूको घर घरमा सबैले भोट माग्न आएको छ। त्यो एक दिनको शक्ति तपाईँहरू खेर नफाल्नुहोस्। तिनीहरूको हँसिलो पाराको पछाडि त्यसको नियत के छ त्यो याद गर्नुहोस्। आज राज्यको नीति भनेको राजनीति हो। राजनीतिको शब्दलाई आज पर्यायवाची शब्दको रूपमा धोखा, छलकपट र बेइमानी गरिसक्यो। राजनीतिको शब्द भनेको याद गर्नुहोस्, धोखा, छलकपट र बेइमानी हुन सक्दैन। आज यो देशमा धोखा, बेइमानी र छलकपट भएको छ राजनीतिको नाममा। राज्यको नीति बनाउने ठाउँमा राजनीति गर्नेहरूले धोखा, बेइमानी र छलकपट गरेको हुनाले आज सम्पूर्ण नेपाली जनताहरूमा बित्रीष्णा पैदा भएको छ। मेरा साथीहरू, दुई चारजनाले होइन, सयौंजनाले मलाई भनिसक्यो, अबको चुनावमा कसैलाई पनि म भोट हाल्दिनँ भनेर। तिनीहरूले भन्छ, कसैलाई पनि म भोट हाल्दिनँ। किन हाल्दिनँ त भन्दाखेरि 35 साल, 46 साल हरेक आन्दोलनमा, सबै आन्दोलनमा ती कथित राजनीतिक दलका नेताहरूलाई भोट हाल्यौँ, तर के भयो? त्यसको नतिजा के भयो? त्यसैले यसपालि कसैलाई पनि भोट हाल्दिनँ भनेर उनीहरूले भन्ने गरेका छन्। याद गर्नुहोस्, नेपाली जनताहरूमा बित्रीष्णा पैदा भएको छ। यो हामी नेपाल राष्ट्रिय पार्टीलाई यो बारे थाहा छ। याद गर्नुहोस्, अबको दिनमा अब पनि फेरि तपाईँहरूले पुनः ती कथित ठुला दलका नेताहरूलाई, ती कथित पार्टीहरूलाई तपाईँहरूले जित्ने पार्टीको नाममा तपाईँहरूले भोट हाल्नुभयो भने त्यो एक दिन तपाईँहरूको शक्ति खेर जानेछ। याद गर्नुहोस्, हिजो हामीले भन्दै आएको जित्ने पार्टी भनेर तपाईँहरूले हामीहरूले भोट हालेको हो। हामी जित्ने पार्टीको नाममा भोट हाल्छौँ, भोलि रेडियो सुन्छौँ, टिभीमा समाचार हेर्छौँ, अनि हामी आफै दङ्ग हुन्छौँ। मैले हालेको पार्टी, मैले भोट हालेको पार्टी जितेछ, मैले हालेको व्यक्ति जितेछ। तर त्यो दिन तपाईँ आफै नहार्नुहोस्, त्यो दिन देशको जनता नहार्नुहोस्, तपाईँको भावी सन्तति नहार्नुहोस्। याद गर्नुहोस्, त्यो एक दिन तपाईँहरूले अब पनि कथित ठुला दलहरूलाई जित्ने पार्टीको नाममा तपाईँहरूले भोट हाल्नुभयो भने अब यो देश हार्नेछ, अब जनता हार्नेछ, तपाईँको भावी सन्तति हार्नेछ। त्यो दिन तपाईँले आफूले आफैलाई धिक्कार्ने दिन नहोस्, भावी सन्ततिले तपाईँलाई धिक्कार्ने दिन नहोस्। अबको यो एक दिन तपाईँहरूले त्यो शक्तिलाई विवेकपूर्ण तरिकाले प्रयोग गर्नुहोस्।